नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 33.5 किलो सुनको अनुसन्धान अहिले पनि जारी छ। अनुसन्धानबाट ठूला माछाहरू अझै बाहिर आउन सकेका छैनन्। मात्रै केही भरियाहरूको वरिपरि अनुसन्धान फनफनी घुमेको छ। सुनका मालिक भनिएका मोहन अग्रवाल अर्थात् एमके अहिले पनि फरार छन्। उनको घरमा शुक्रबार मात्रै अनुसन्धान टोलीले छापा मार्यो। यसै सन्दर्भमा विभिन्न टिक्का टिप्पणीहरू एकपछि अर्को गर्दै आइरहेको छ र सम्पत्ति शुद्धिकरण विभागले सुन तस्करीको आरोपमा पक्राउ परेकाहरू विरुद्ध अहिले छानबिन थालेको छ। आखिर सुन तस्करी प्रकरण एकपछि अर्को गर्दै किन रहस्यमय बन्दैछ? आजको पावर न्युज यसै विषयको फलोअप बारे केन्द्रित छ।
एमके अग्रवालको घरमा सुन ओसार्ने ज्याकेट भेटियो। करिब 38 क्विन्टल सुन तस्करी प्रकरणमा मुख्य लगानीकर्ता भनिएका र सनम शाक्य हत्याकाण्डका नाइके एमके भनिने मोहन कुमार अग्रवालको अनामनगर स्थित घरमा प्रहरीले शुक्रबार छापा मारेको थियो। 33.5 किलो सुन प्रकरणको अनुसन्धान गर्न गठित विशेष अनुसन्धान समितिले उनको घरमा छापा मारेको हो। बन्द अवस्थामा रहेको घरबाट समितिले 20 लाख रुपैयाँ नगद, 2 किलो चाँदी, 10 तोला सुन साथै 3 थान सुन बोक्ने ज्याकेट र सुन बोक्ने खाली डिब्बा पनि बरामद गरेको छ। प्रहरीले बा 10 च 282 नम्बरको गाडी सहित अन्य केही महत्त्वपूर्ण कागजातहरू बरामद गरेको दावी गरेको छ। केही समय अघिसम्म समितिको सम्पर्कमा रहेकी एमकेकी श्रीमती समेत घरमा भएको थप सुन र नगद लिएर भागेको अनुमान गरिएको छ। यसबारे थप अनुसन्धान भइरहेको समितिले जनाएको छ। घरमा भएको अन्य सुन अग्रवाल पत्नी नीलमले लिएर कतै लुकेर बसेको हुन सक्ने प्रहरीको अनुमान छ। सुनसरीको धरान उपमहानगरपालिका 3 स्थायी घर भएका अग्रवाललाई छानबिन समितिले नियन्त्रणमा लिने प्रयास गरे पनि हालसम्म पक्राउ पर्न सकेका छैनन्। यसअघि प्रकरणमा पक्राउ परेका राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङले गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा गठन भएको समिति समक्ष बयान दिने क्रममा 33.5 किलो सुनको लगानीकर्ता मोहन कुमार अग्रवाल भएको बताएका थिए। जिल्ला अदालत मोरङमा पेश भएको अभियोग पत्रमा भुजुङले 33.5 किलो सुनमा मोहन अग्रवाल एमकेले लगानी गरेको र त्यसको कमिसन आफूले पनि पाउने बयान दिएका थिए। प्रहरीले यो प्रकरणको अनुसन्धान थाले लगत्तै एमके घरमा ताला लगाएर फरार भएका थिए भने सुन तस्करीको मुख्य नाइके गोरे भनिने चुडामणि उप्रेतीले पनि सुन तस्करीका नाइके अग्रवाल नै भएको बताउँदै आएका छन्। अग्रवाल यसअघि पनि पटक पटक सुन तस्करीमा संलग्न भएको आरोपमा पक्राउ पर्दै र सेटिङमा छुट्दै गरेका पात्र हुन्। अग्रवाल भारतमा लुकेर बसेको आशंका गरिएको छ। गम्भीर मुद्दामा किन बोले भण्डारी, खरेल र मल्ल? 33.5 किलो सुन तस्करी र सनम शाक्यको हत्या प्रकरणमा प्रहरीका एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेललाई फसाइएको भन्दै नेपाल प्रहरीका 3 पूर्व उच्च अधिकारीले प्रहरी अभियुक्तहरूको बचाउ गरेका छन्। नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी, डीआईजी द्वय हेमन्त मल्ल ठकुरी र रमेश खरेलले संयुक्त रूपमा पत्रकारहरूसँग भेट गरी सुन तस्करीको अनुसन्धान त्रुटिपूर्ण रहेको अभिव्यक्ति दिएका थिए। सुनकाण्ड जस्तो गम्भीर मुद्दामा अभियुक्तहरूको बचाउ गर्दै नेपाल प्रहरीका पूर्व एआईजी भण्डारी, पूर्व डीआईजी मल्ल र खरेलले एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल निर्दोष रहेको दावी गरेका थिए। उनीहरूले लोहनी लगायतका प्रहरी अधिकारीहरूलाई फसाइएको भन्दै छानबिन समितिको नेतृत्वप्रति प्रश्न उठाएका छन्। पूर्व एआईजी राजेन्द्र सिंह भण्डारीले निष्ठावान प्रहरी कर्मचारीलाई फसाउने काम भएको आरोप लगाएका छन्। त्यस्तै लोहनीलाई हतारमा जेल हाल्ने काम भएको भन्दै पूर्व डीआईजी ठकुरीले अनुसन्धान गर्ने प्रहरीलाई यसरी कारवाही गर्दा प्रहरी संगठनमा दीर्घकालीन रूपमा असर पर्ने बताएका थिए। पूर्व डीआईजी रमेश खरेलले आफू पनि प्रहरीमा रहँदा 7 किलो चरेस बोकेर अपरेसनमा हिँडी अपराधी समाउन सफल भएको भन्दै विभिन्न बहाना लगाएर अनुसन्धान गर्ने अधिकारीलाई थुन्न नहुने बताएका छन्। लोहनीले काम गर्ने तरिका प्रहरीमा यसअघिका सबैले पहिलेदेखि नै गर्ने तरिका भएको भन्दै खरेलले यस विषयमा तत्कालीन प्रहरी प्रमुखले केही बोल्न नसक्नु नालायकीपन भएको भन्दै आक्रोश समेत पोखेका थिए।
मैले त कहिले पनि सिभिल ड्रेसमा कहिले पनि यो 29 वर्ष जागिरमा मैले कहिले पनि मौका पाइनँ, सधैँ युनिफर्म लाएर मौका पाएँ। तर युनिफर्म लाउँदाखेरि पनि एक ताल त्यो युनिफर्म फुकालेर सिभिलमा 7 किलो चरेस बोकेर म के चाहिँ बेच्न गएको छु। अब त्यसमा त्यो मैले किन गएको छु, त्यो मेरो नियत के हो भन्दाखेरि त्यो ठुलो त्यो एउटा लेयर हुन्छ, सङ्गठित अपराधमा ठुलो लेयर, धेरै लेयर हुन्छ, त्यो माथिल्लो लेयरलाई पक्रिनको लागि म गएको छु। अब यसलाई हामीले डिस्करेज गर्ने हो भने, दिवस लोहनी जस्तो प्रवृत्तिलाई डिस्करेज गर्ने हो भने नेपाल प्रहरीको अनुसन्धान चाहिँ के त भन्दाखेरि चाहिँ एकदम कमजोर हुनेछ र यसको हामी प्रत्यक्ष रूपमा हजुर हामीहरू नै यसको भिक्टिमाइज हुनेछौँ। त्यस कारणले मेरो एउटै अनुरोध के छ भन्दाखेरि यसमा अझ एउटा नेपाल सरकारले मैले देखेको गल्ती के लाग्यो भन्दाखेरि जुन एउटा छानबिन टोली बनायो, त्यो छानबिन टोलीमा एकदम ठिक छ, इन्टिग्रिटी हाई भएको चाहिँ सहसचिव हुनुहुन्छ होला, तर उहाँलाई इन्भेस्टिगेसन सम्बन्धी उहाँलाई कुनै अनुभव पनि छैन। उहाँको इन्टिग्रिटी हाई होला, उहाँ राम्रो हुनुहुन्छ होला, उहाँ विद्वान हुनुहुन्छ होला, तर अनुसन्धान अधिकृत हुनको लागि अनुभवको आवश्यकता पर्दछ। उहाँमा त्यो अनुभव पनि भएन। र मैले व्यक्तिगत रूपमा हेर्दाखेरि यसमा चाहिँ धेरै कुराहरू चाहिँ बायसनेस पनि देखियो। अब हाम्रो एउटा पुलिसमा अनफर्चुनेटली एउटा पुलिस फ्र्याटर्निटीको पनि अभाव देखिएको छ। यहाँ त एउटै ब्याचकोले अर्को ब्याचकोले ए मौका हो, यसलाई फसाउनुपर्छ, राम्रो मान्छेलाई फसाउनुपर्छ भन्ने एउटा नियतवश पनि गरे हो कि भन्ने चाहिँ क्वेसन मार्क पनि यसमा आएको छ। त्यस कारणले अब हामीहरू सबैले यसमा वास्तविकता के हो त, अब अनुसन्धानलाई कसरी स्ट्रङ बनाउने, नेपाल प्रहरीको इन्भेस्टिगेसनलाई कसरी क्यापासिटी इन्हान्स गर्ने भन्ने कुराहरूमा हामीले चाहिँ लाग्नुपर्दछ।
नेपाल प्रहरीका 3 पूर्व अधिकारीहरूले सुन तस्करी काण्डमा कनेक्सन देखिएका प्रहरीको बचाउमा बोलेको भन्दै गृहमन्त्री रामबहादुर थापाले आपत्ति जनाएका छन्। राज्यको सेवा सुविधा लिएर सुन तस्करीलाई टेवा पुग्ने गरी अभिव्यक्ति दिएको भन्दै गृहमन्त्री थापाले नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी, पूर्व डीआईजी रमेश खरेल र हेमन्त मल्लले सरकारलाई असहयोग गरेको बताएका छन्। सुन तस्करीलाई पक्ष पोषण गर्ने गरी अभियान सञ्चालन गर्नुका साथै मिडियामा सार्वजनिक अभिव्यक्ति दिएको भन्दै गृहमन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी समेत गराएका छन्। लगत्तै गृहमन्त्रीको निर्देशनमा गृह मन्त्रालयले सोमबार विज्ञप्ति नै जारी गरी पूर्व प्रहरी अधिकारीहरूको भनाइको खण्डन गर्दै उनीहरूलाई सचेत समेत गराएको थियो। जारी विज्ञप्तिमा सुन तस्करीको संगठित अपराध अनुसन्धानका लागि गठित समिति र उसले सञ्चालन गरेका काम कारबाही लक्षित गर्दै विभिन्न व्यक्ति र संस्था मार्फत चलखेल भइरहेको भन्दै आपत्ति जनाइएको छ। गृहमन्त्रीका रूपमा आफ्नो 100 दिने कामबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा पनि गृहमन्त्री थापाले सुन तस्करीको अनुसन्धान निष्कर्षमा पुग्दै गर्दा ठूला माछाहरू छटपटाइरहेको बताएका थिए। उनले सुन तस्करीको अनुसन्धान गर्न गठित समितिको म्याद थपिने पनि बताएका थिए।
यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा अलि मझौला माछाहरू अहिले परेका छन्। त्यसकारणले अनुसन्धान जारी छ। त्यसकारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यसकारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने। त्यसकारणले यो माछा मार्ने काम जारी छ।
गोरे र खत्रीलाई काठमाडौँ ल्याउने तयारी। 33.5 किलो सुन प्रकरणको आरोपमा कारागारमा रहेका चुडामणि उप्रेती गोरे, एसएसपी श्याम खत्री, छिरिङ वाङ्गेल घले लगायतका केहीलाई छानबिन समितिले काठमाडौँ ल्याएर थप अनुसन्धान गर्ने भएको छ। जिल्ला कारागार मोरङमा रहेका गोरे, एसएसपी खत्री लगायतका केहीलाई छानबिन समितिले काठमाडौँ ल्याएर अनुसन्धान गर्न लागेको हो। सुन तस्करी प्रकरणमा जरैसम्म पुग्नका लागि उनीहरूमाथि अनुसन्धान गर्न लागि छानबिन समितिले जनाएको छ। उनीहरूलाई काठमाडौँ ल्याउनका लागि जिल्ला कारागार मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ, जिल्ला अदालत मोरङ र सरकारी वकिलहरूसँग छलफल गरिएको छानबिन समितिले जनाएको छ।
सुन तस्करीमा ठूला माछाहरूका विषयमा अनुसन्धान केन्द्रित भएको गृह मन्त्रालयले पटक पटक बताइरहेको छ, तर अनुसन्धानले त्यसतर्फ दिशा पक्रिन सकिरहेको छैन।
र सुन तस्करका संरक्षकहरू अझै पनि पर्दा पछाडि बसेर षड्यन्त्रको तानाबाना बुनिरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी 33.5 केजी सुन हराएपछिको काण्डको विषयमा केन्द्रित छौँ, जहाँ सुन नै भेटिएको छैन र त्यसै यो अनुसन्धानलाई फासफुस बनाउने हो कि भन्ने आशंकाहरू पनि चौतर्फी रूपमा बढिरहेको छ। अनुसन्धानका हरेक कोणबाट खोजेर त्यसका मुख्य नायकसम्म अनुसन्धान पुगोस् भन्ने आम मानिसको चाहना छ र अब त्यही सन्दर्भ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गायब भएको 33.5 किलो सुन काण्डबारे यतिबेला अदालतमा मुद्दा चलिरहेको छ। तर अहिलेसम्म सुन कहाँ छ र यसका ठूला माछा को हुन् भन्ने कुरा पत्ता लागेको छैन। बारम्बारका सुन काण्डमा मुछिएका एमके नामका मोहन अग्रवाल सुन तस्करीका मुख्य नाइके मध्येका एक रहेको बयानका क्रममा खुलेको छ। तर उनी कहाँ छन् भन्ने चाहिँ कसैलाई थाहा छैन। उनको नाममा इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको भए पनि उनी प्रहरीको पहुँचभन्दा अझै बाहिर छन्। अहिलेसम्मको अनुसन्धान चुडामणि उप्रेती गोरे र एसएसपी श्याम खत्रीको फितलो र ढाँटछलको बयानका आधारमा अघि बढिरहेको छ। यो अवस्थामा कतै यो 33.5 किलो सुन काण्ड सुन नै पत्ता नलागी सेलाउने त होइन भन्ने शङ्का उब्जिएको छ। हरेक सुन काण्डमा मुख्य नाइके र ठूला व्यक्ति भन्दा पनि भरिया र आसेपासेहरू मात्रै पक्राउ परिरहेका छन्। यसअघि 33.5 किलो सुन काण्डमा मुछिएका एसएसपी श्याम खत्रीलाई समातेर गहन रूपमा अध्ययन नै नगरी यसै अधुरो अनुसन्धान गरेर छोडियो। फेरि अर्को काण्डमा पनि श्याम खत्री नै मुछिए। एमके नाम गरेका मोहन अग्रवाल नै सुनका मालिक भएको तथ्यहरू एकपछि अर्को गर्दै सतहमा आइरहेको छ। गोरेले बयानको क्रममा मोहन अग्रवाल नै सुनका असली मालिक भएको बताएका छन् भने यसभन्दा अघि राप्रपा नेता भुजुङ गुरुङले सुनको लगानीकर्ता मोहन अग्रवाल भएको बयान दिएका थिए। 33.5 किलो सुन काण्डका मुख्य नाइके मोहन अग्रवाल भने अझै पनि फरार नै छन्। मोहन अग्रवाल हाल 33 किलो सुन काण्डका मुख्य फरार अभियुक्त मध्येका एक हुन्। उनी कहाँ छन्, के छन् अत्तो पत्तो छैन। फरार रहेका हरिशरण खड्का र मोहन अग्रवाल दुवै अभियुक्तहरूलाई इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिएको छ। यसअघि डिफ्युजन नोटिस जारी गरिएका एसएसपी श्याम खत्रीले भने आत्मसमर्पण गरिसकेका छन्। सुन तस्करीमा अगाडि नै संलग्नता रहेको भए पनि त्यस बेलाको अनुसन्धान चुस्त हुन नसक्दा तिनै व्यक्तिहरूले फेरि सुन तस्करीको अर्को श्रृङ्खला चलाइरहेको भेटिएको हो। उनीहरूलाई प्रहरी, अदालत र प्रशासनकै संरक्षण रहेको देखिएको छ। वर्षौं वर्षदेखि भरिया स्तरका पात्रहरू फेरिए पनि एउटै समूहले सुन तस्करी गरिरहेका छन्। अहिले पनि प्रहरीले सबै मुख्य अभियुक्तहरूलाई पक्राउ गर्न सकेको छैन। बरु सुनका भरिया र सेटिङ मिलाउनेहरू धमाधम आत्मसमर्पण गर्न थालेका छन्। अनुसन्धान टोलीले भरिया र आसेपासेलाई पक्राउ गरे पनि मुख्य अभियुक्त को हुन् र हराएको 33.5 किलो सुन कहाँ र कोसँग छ पत्ता लागेको छैन। यति बेला 33.5 किलो सुन काण्डका बारेमा अनुसन्धान जारी छ। केही मानिसहरू प्रहरीले पक्राउ गरे पनि केही अभियुक्तहरूले धमाधम आत्मसमर्पण गरिरहेका छन् र तिनैले दिएको बयानका आधारमा अहिलेको अनुसन्धान अगाडि बढिरहेको छ। यसरी लामो समयसम्म पनि अनुसन्धानको टुङ्गो नलाग्दा यसले कुनै निचोड नपाउने हो कि भन्ने आशंका बढ्न थालेको छ। उक्त सुन काण्डमा उच्च पहुँचका व्यक्तिहरूको पनि संलग्नता भएको आशंका गरिएको भए तापनि ती को हुन् भन्ने पत्ता लाग्नु अगावै अनुसन्धान तुहिने हो कि भन्ने डर पैदा भएको छ। अहिलेको 33.5 किलो सुन काण्डको मुख्य नाइकेहरू पत्ता नलाग्ने हो भने फेरि तिनै तस्करहरूको नेतृत्वमा सुन तस्करीको अर्को श्रृङ्खला सुरु हुनेछ र अहिलेसम्म 38 क्विन्टल सुन तस्करी भएको तथ्य बाहिर आएको छ भने यो बढेर 38 टनसम्म पुग्नेछ। यदि सुन तस्करीको श्रृङ्खलालाई यही अन्त्य गर्ने हो भने यो अनुसन्धान गहिराईमा पुग्न जरुरी छ र संलग्न भएका जो कोहीलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ।
र यसमा ईश्वर पौडेल नेतृत्वको छानबिन समिति अझ बढी गम्भीर हुन जरुरी छ।
वर्षौं वर्षदेखि सुन तस्करीको प्रकरणमा मुख्य नायकीहरू पर्दा पछाडि नै रहँदै आएका छन् र यसपटक पनि त्यस्तै छनक देखिएको छ। त्यसैले अनुसन्धानलाई अझै फलदायी बनाउँदै टुङ्गोमा पुर्याएर त्यसका मुख्य अभियुक्तहरूलाई पर्दा बाहिर ल्याइयोस् भन्ने आम मानिसको चाहना छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।